आज चाहिँ हाम्रो होइन यहाँ यो भाटभटेनीको एनिभर्सरी छ नि त, त्यही भएर यस्तो रमाइलो छ कि यता हुँदै सबै ल यता हुँदै होइन केक सेक काटेर सबै अहिले खानपिनको व्यवस्था हुँदैछ यहाँ। ल सबजना यस्तो छ, यस्तो होइन व्यवस्था चाहिँ यति छ कि आज जस रमाइलो छ सबैतिर। यता हुनुहुन्छ होइन, यता पनि छ यता। ल आज भनेको त यस्तो छ क्या हाम्रो विशेष भनेको त यता छ। अब यसलाई पनि हामी एकछिनबाट व्यवस्था गर्छौँ। यसलाई व्यवस्था गरेर चाहिँ आज हाम्रो छुट्टी हो क्या। आज फेरि दिदीहरू यहाँ हुनुहुन्छ ट्याक्क ल देखिरहेको छैन। के खानु भएन? ए अँ के साथी यहाँ
गाइजहरू हामी चाहिँ केक खाँदैछौँ ल।
केक हाम्रो आज केक त आज
खाएन साथीहरू, खाएन।
ल
खाएन।
हुन्छ, आजलाई चाहिँ यति नै हुन्छ। अहिले यो धेरै हेलो गाइज, हिजो चाहिँ हाम्रो त्यहाँ क्या भाटभटेनीको एनिभर्सरी थियो, त्यही भएर रमाइलो रमाइलो रमाइलै भयो एकछिन होइन। अनि आज पनि फेरि कामतिर जानु, कामतिर टनै जानु कति निकै समय त्यहाँ बस्नुपर्छ नि त, त्यही भएर अहिले चाहिँ पढ्नु पनि पाएको छुइनँ क्या। पढाइ पनि अहिले अलिक पढ्नु नपाएर अलिक पढाइमा त्यति साह्रो ध्यानै दिनु सकिएको छैन। लास्टै गलिन्छ नि त, गलेर अनि सुत्नुपर्ने हुन्छ, 5-6 घन्टा सुतिहालिन्छ। अनि त्यही त है, तर कस्तो गलिन्छ होइन, काम चाहिँ त्यति साह्रो हुँदैन, तर त्यहाँ धेरै उभ्नु परेको, त्यहीँ बसिराख्नु पर्ने हुन्छ नि त। एकै ठाउँ होइन, त्यस्तै एकै ठाउँ 12-15 घन्टा, ए 12 होइन 10-12 घन्टा चाहिँ बस्दाखेरि त्यत्तिकै पनि गलिँदो रहेछ क्या। अनि आयो केही त्यत्तिकैमा नि गलिहालिँदो रहेछ क्या। अनि त्यही भएर गलेकोले गर्दा अहिले पढ्नु पनि त्यति साह्रो कस्तो पढाइमा ध्यानै दिन सकिएको छैन क्या। आयो, आउनु बित्तिकै आएर रुममा आएपछि निन्द्रा लागेर म यस्तो हुन्छ कि एकछिन फोन पनि हेर्नु मन लाग्छ, फोन हेऱ्यो त्यहाँ। त्यसपछि अहिले त्यो पढाइमा अलिक ध्यान जानै सकेको छैन, त्यही भएर गाह्रो भएर छ। अहिले त यता हुँदै ट्याक्क यस्तो गाडीहरू छ नि त, हामी चाहिँ हिँड्दै जान्छौँ क्या, पैसा नभएर होइन क्या, फेरि पैसा चाहिँ छ कि अलिकति यति हिँड्ने चाहिँ छ, तर हामी हिँड्दै जान्छौँ। हामी चाहिँ यसरी हिँड्दै हिँड्दै जान्छौँ नि त, पैसा नभएर होइन नि फेरि, हामी पैसा चाहिँ छ है अलिकति, अलिअलि यति चढ्ने पैसा चाहिँ लगभग हुन्छ, तर हामी हिँड्दै जान्छौँ। पैसा हामीसँग नभएको होइन है, पैसा छ है हामीसँग।
मलाई नदेखाऊ भने चाहिँ
कहाँ पैसा भुइँमै फ्याँक्दै हिँड्छ हौ। तरकारीहरू यहाँ ट्याक्क हामी त यहीँबाट लग्छौँ नि त। हामीले के खाँदैछौँ
लिएर आएको छौँ। अब यसलाई चाहिँ हामी यसरी खोल्छौँ।
कतिको हामीले
यसरी खोलेपछि
म यस्तो छ त हाम्रो त।
देखाउनु खाएको। वाउ, कस्तो मिठो।
अँ खतरा छ। छिर्छौँ म है।
चाहियो त्यसो खुजुरा
हामीले पैसा तिरिसक्यो नि होइन?
छैन नि।
ल हामीले पैसा पनि तिरिसकेर अब तिरिसकिगयो क्या। हामी चाहिँ फेरि क्या अलिकति पैसा चाहिँ हुन्छ, त्यो लोभले नचढेको होइन नि, हामी गाडीमा नचढेको आएको होइन नि, हामीले लोभ चाहिँ लाग्दैन क्या अलिअलि, तर किन बिना मतलब त्यति खर्च गर्नु भनेर क्या हामी गाडी नचढी जान्छौँ नि त, यसरी हिँड्दै हिँड्दै। निकै टाढै ठाउँ हो क्या, फेरि आधी घन्टा जति लागिहाल्छ। मेरो भिडियो चाहिँ अनि यति हुन्छ नि त, यतै एकै ठाउँ यतै मात्रै भइरहेको छ, कतै अब होइन एकै ठाउँ मात्रै भइरहेछ नि त, अब त्यस्तै छ नि त अवस्था पनि, त्यही भएर अहिले त्यस्तै मात्रै भइरहेछ। अब हामी त्यहाँ त्यति होइन भिडियो मात्रै बनाउनु मात्रै पनि हुँदैन नि त, अब त्यति मात्रैले पनि हुँदैन, काम पनि गर्नुपर्ने हुन्छ, काम गर्न जानुपर्ने हुन्छ, त्यही भएर कतै जानु पनि पाइँदैन नि त। त्यही भएर भिडियो चाहिँ यतै मात्रै भइरहेको छ क्या। अब अहिले त यही ठाउँमा मात्रै भइरहेछ, यस्तै भएर नि त।
यसो अरे घुम्न जानु अरे होइन, 50 रुपियाँ लानु अरे, त्यो 50 रुपियाँ के खाएर आउनु भनेको है अर्कोले।
कसले भनेको?
अझ तिमीलाई 50 रुपियाँ लगेर जानुपर्छ, 50 रुपियाँ के के यसो चटपटे खानुपर्छ भने।
ए अँ त्यो त हो त, मेरो योजना त त्यस्तै त हुन्छ त। अनि त्यत्तिकै होइन हामीलाई पैसा कमाउनु कति कति गाह्रो भइरहेछ, अनि त्यत्तिकै सक्नु, त्यति सजिलो तरिकाले सक्नु त अनि म कहाँ सक्छु त अनि। पैसा कमाउनु गाह्रो छ भने सक्नु पनि अलिक त्यसलाई सक्ने तरिका पनि अलिक गाह्रै बनाउनुपर्छ क्या। अनि त्यही अनि त्यस्तै हो क्या, अब भनेको यस्तै हो, यस्तैतिर यसो हिँडेको भिडियोहरू बनायो त्यही हो। अब फेरि म चाहिँ फेरि कस्तो छु भने नि कस्तो ए के हान्छ क्या अब बाख्राले फेरि। मलाई चाहिँ फेरि त्यति साह्रो भिडियो एडिटिङ गर्नु चाहिँ आउँदैन कि, त्यही भएर भिडियोहरू चाहिँ एडिटिङ गरेर अरूले चाहिँ राम्रो बनाउँछ होइन, म चाहिँ बिगारिहाल्छु क्या। त्यही फेरि अरूको भिडियो त्यस्तो बनाएर होइन, त्यस्तो अलिअलि भ्युज चाहिँ म लिँदिनँ क्या, बरु अलिअलि अरूको भिडियो बनाएर चाहिँ म लिँदिनँ क्या। नराम्रो भने आफ्नो भिडियो बनाउने क्या अब होइन, अब आफू जस्तो छ त्यस्तै भिडियो बनाउने हो भनेर त्यसरी नै म चाहिँ त्यस्तै अन्दाजको चाहिने त्यस्तै त्यस्तै हुन्छ। त्यही भएर म अरूको चाहिँ भिडियो प्रायः त्यति लगाउँदिनँ क्या। अब यो हाइवेमा आएपछि होइन केही बोलेको चाहिँ बुझिँदैन। अब यहाँ फेरि यो रोड फेरि यस्तो छ क्या, अब यहाँ फेरि आँखा हेरेको छु कि छुइनँ त्यो पनि पत्ता थाहा हुँदैन क्या यहाँ। अब धुलोहरूले यस्तो गरिन्छ कि अहिले त्यति साह्रो धुलो छैन रहेछ, नभए धुलो यसो भएको दिन त म यहाँ त आफूले आँखा उगारेको छु कि छुइनँ त्यो चाहिँ आँखा चिम्मा गरेको छु कि जस्तो हुन्छ क्या यहाँ। गाह्रो छ नि हामीलाई त होइन, साधारण जनतालाई गाह्रो छ क्या यहाँ नेपालमा। अब यस्तो एउटा रोड पनि राम्रो छैन नि त, सबै धुवा धुलो यस्तो हुन्छ क्या यहाँ धुलो। अब होइन बाटोहरू पनि यस्तो छ, यस्तो भएपछि अनि धुलो भन्ने त कति उड्छ उड्छ यहाँ। अहिले अलिक गाडीहरू त्यति साह्रो गाडीहरू ठिक ठिकै होइन, अहिले त्यति साह्रो गाडीको चलपल ठिकै छ नि त, त्यही भएर त्यति साह्रो अहिले धुलोहरू त्यति साह्रो छैन। नभए त यहाँ अनि यस्तो गर्नु पऱ्यो नि त नेपाल सरकारले हो नि त यस्तो ठाउँमा त होइन, अब ट्याक्क रोडहरू राम्रो बनाउनु पर्ने हो तिनीहरूलाई। तर के अब यहाँको पीडा के थाहा तिनीहरूलाई, थाहै त हुँदैन, तिनीहरू चिल्लो गाडीमा हिँड्नु पाइगएको हुन्छ होइन। त्यही भएर त्यति साह्रो मतलबै हुन्छ जस्तो लाग्दैन यार मलाई नेपाल सरकारलाई चाहिँ, नेताहरूलाई चाहिँ होइन त्यस्तो मतलब हुन्छ जस्तो चाहिँ लाग्दैन यार। धुलो धुवामा चाहिँ प्रायः तिनीहरू त्यसरी हिँड्नु परेको हुँदैन नि त, त्यही भएर तिनीहरूलाई त्यति साह्रो थाहै हुँदैन क्या जस्तो लाग्छ यार। तिनीहरू पनि सायद यस्तै होइन, यस्तै अवस्थाबाट यस्तै अनुभव गरेको भए चाहिँ लगभग होइन म आफूले के गर्नुपर्ने रहेछ है भन्ने थाहा हुन्थ्यो होला नेताहरूलाई होइन। अन्त बिजोग छ नि यार, यस्तो छ यार। अब यस्तो यो मेन हाइवे अरे यस्तो छ, अब खाल्डै खुल्डै होइन, कहिले विकास हुने हो? हुँदैन यार। यो हुनु धेरै गाह्रो छ। फेरि नेपाली होइन, नेपाली जनताहरूले फेरि तिनीहरूलाई नै चुनेको हो नि त, कसैले चुनेको होइन क्या तिनीहरूलाई त, फेरि नेपाली जनताहरूले नै चुनेको हो नि त। अब अहिलेको अवस्था भनेको यस्तो छ, नेपाली जनता त होइन यस्तो अब यस्तो खतरा हो कि अब होइन, तर अब चुनावको बेलामा चाहिँ केमा बिक्छ त्यो थाहै हुँदैन क्या। लगभग देशलाई डुबाइरहेको हुन्छ नि, हौ त्यसैलाई मात्रै अब विश्वास गरिरहेको हुन्छ। त्यही हो, अब त्यसरी नै अहिलेसम्म चलिरहेको छ। त्यही भएर विकास नै भएको छैन क्या हाम्रो देशमा चाहिँ। अनि विकास हुनुको लागि चाहिँ अहिले अब त्यही अब होइन नयाँ नयाँ मान्छेहरूलाई त्यही अब सबैले विचार गर्नुपर्ने हुन्छ नि त तिनीहरूलाई। अब त्यो पुरानो मान्छेहरूलाई त्यही अहिले पनि विश्वास गरेर चाहिँ हुँदैन क्या। अब यहाँ बाटो हिँड्ने मान्छेलाई होइन, हामी जस्तो मान्छेलाई त यो धुलो र धुवाले त अनि बिजोग बनाउँछ नि त। त्यो जसले नेपालको लागि चाहिँ के गर्नु सक्छ होइन, त्यस्तो मान्छेहरू चाहिँ प्रायः यस्तो होइन, यस्तो अवस्थामा चाहिँ यस्तो अनुभव चाहिँ तिनीहरूले गरेको हुँदैन नि त। विकास आफूले के गर्नुपर्ने भन्ने त्यस्तो दुःखै पाएको हुँदैन नि त। त्यही भएर क्या लाग्छ मलाई चाहिँ तिनीहरूले त्यही भएर चाहिँ नगरेको जस्तो लाग्छ क्या। अब यसरी नै होइन साधारण जनता जस्तै जसरी नै यसरी होइन सामान्य तरिकाले नै हिँड्ने भए तिनीहरूले चाहिँ लगभग गर्छ क्या। तिनीहरूलाई यस्तो होइन प्रायः अब यस्तो दुःखै हुँदैन नि त, पीडै हुँदैन नि त। अब तिनीहरूले धुवा धुलोको अब यस्तो पीडा खप्नु परेको हुँदैन नि, त्यही भएर हो क्या विकास नगरेको तिनीहरू होइन। त्यहाँको गाडीभित्र हिँड्ने मान्छेलाई यहाँ बाहिरको पीडा के कसरी थाहा हुन्छ त होइन। नेपालमा यही ठाउँमा चाहिँ केही छ है भन्ने ठाउँ नै छैन क्या। अब जता पनि यस्तै छ होइन, आदिकल्चो विकास छ, अलिअलि विकास, विकासै नभएको चाहिँ होइन, तर अलिअलि चाहिँ छ, तर जति हुनुपर्ने हो त्यति चाहिँ छैन नि त। नेपाल बनाउनु पऱ्यो अब। अब त नेपाल गाह्रो छ नि त अनि होइन, यस्तो ठाउँमा यस्तो तरिकाले त अनि कसैलाई पनि ठिक छैन नि त। त्यही भएर नेपाललाई चाहिँ नेपाल बनाउनु पऱ्यो। अब चाहिँ सरकारमा जानेहरूले होइन राम्रो तरिकाले अब गर्नुपर्ने हुन्छ। हुन त अब होइन, हामी जस्तोले बोलेर हुने केही होइन, हामी पनि अब विदेश जाने हो, जाने मान्छे हो अब होइन। हामीले जति नै बोलेर पनि हुने त सुन्ने त कोही होइन, त्यत्तिकै त्यत्तिकै होइन। यस्तो भावना होइन पोखेको मात्रै हो, तर हामीले बोलेको होइन कसैले सुनिदिनेवाला कोही छैन। तर सुन्ने भने हाम्रो बोली सुन्ने न त कोही छ, न त हामीलाई कसैले साथ दिने मान्छे कोही छ, छैन। तै पनि त्यत्तिकै बोलिराखेको हो। एउटा केही न केहीको केटाले बोलेको होइन, कसैले कसैले सुन्न त कोही सुन्ने मान्छे कोही सुन्दैन क्या। त्यही पनि यसै आफै होइन मजा लाग्छ त्यत्तिकै बोल्नु होइन। यस्तो बारेमा यसो सोच्छु क्या म, सोच्छु अब के गर्नु, हामीले सोचाइ हाम्रो फेरि सोचाइमा मात्रै सीमित हुन्छ क्या लगभग, त्योभन्दा अरू त्यही हुँदैन। हामीले केही गर्छु भनेर सोचेछ तर साथ सपोर्ट पाइँदैन नि त, त्यही भएर हो क्या। अब हाम्रो अवसर नै मिल्दैन नि त हामीलाई, तर यहाँ अवसर चाहिँ मिल्यो भने नि तर गरिन्छ क्या। यस्तो अलिअलि धेरै धेरै होइन, धेरै चिज धेरै खतरा गर्छु भन्ने पनि लाग्दैन क्या मलाई, तर थोरै थोरै सानो सानो चिजहरू मात्रै परिवर्तन गर्छु जस्तो लाग्छ क्या, थोरै थोरै। एकैचोटि होइन, एकैचोटि बिल्डिङ खडा गर्छु भनेर त मिल्दैन नि त, सकिँदैन नि त। सानो सानो चिजहरू चाहिँ पहिले सुरुदेखि गर्नुपर्ने हुन्छ, त्यही भएर मलाई चाहिँ त्यस्तै लाग्छ क्या। उतातिर चाहिँ सफै छ क्या, यतातिर चाहिँ देशको रोडहरू पनि सफै छ होइन। उतापट्टि चाहिँ यहाँदेखिको उता चाहिँ क्या यस्तो छ कि आम्मामा, यहाँ धुलो धुवा धुलोहरू यति उड्छ कि खौला खौली टन्नै छ नि त। यहाँदेखिको यता सामान चाहिँ यस्तो छ, यस्तो छ रोड होइन, त्यहाँदेखि उता चाहिँ अर्कै छ क्या। के कारणले थाहा छैन क्या, कारण के हो थाहा छैन, कारण यही जस्तो लाग्छ मलाई चाहिँ, तर अब के हो थाहा छैन क्या। अब त्यस्तै होला होइन, नेपाल हो नि त, त्यही भएर यस्तो भएको सायद। त्यो अरू देश भए कुनै देश भएको भए चाहिँ यस्तो हुँदैन थियो क्या। नेपाल हो, त्यही भएर यहाँ के चल्छ भन्ने कुरो त अब सबैलाई थाहा नै छ। त्यो क्या अब यत्तिकै आइपुग्यो है, आज पनि आइपुग्यो है। म पनि केही समयको लागि चाहिँ यहाँ आइरहेको छु होइन, केही समयपछि तर यहीँ बस्नु छैन क्या, रहर चाहिँ छैन, तर बाध्यताले होइन। अहिले अब प्रोसेस भनेको के हो, त्यही हो, विदेश जाने हो। अब हुँदैन नि त होइन, सोचेको जस्तो छैन नि त विदेश जानु, यति सजिलो छैन विदेश जस्तो। विदेश जानु भनेको सजिलो सोचेको जस्तो सजिलो छैन नि त। ट्याक्कै एकचोटि एक्जाम त दिएको हो भरे नि त नामै निस्केन, अब अरू प्रोसेस त के भन्नु होइन।
अब त्यसमा
त्यही भएर नि यसो अझै पनि सङ्घर्ष गरिरहेको छु। यत्रो होइन, यहाँ 10-12 घन्टा यता बसेर पनि घरमा रुममा होइन, रुममा कति धेरै बसिन्छ नि रुममा पनि अझै। रुममा बसेर पनि अझै 2-3 घन्टा पढिन्छ क्या। अनि अहिले बिहान पनि यसो अलिअलि किताब हेरेर आएको हो, अहिले किताब हेरेर आयो, यहाँ आएपछि थालबटु हेर्नुपर्ने हुन्छ, भाँडाहरू बिर्सिहालिन्छ क्या, त्यो किताबमा के थियो थाहा छैन।
खतरा सुतरा भन।
हो त्यस्तो अहिले नभनिहालौँ म अहिले अवस्था त्यस्तो। हजुर दाइ, हजुर, अहिलेसम्म हामी सन्चै छौँ। अहिलेसम्म होइन। अब किताब त हेरेर आएको नि, अब किताबमा के थियो थाहा हुँदैन यहाँ माथि गएपछि होइन। थालबट एउटा आत्मविश्वास चाहिँ छ क्या मनमा, कोरिया चाहिँ जसरी पनि जान्छु भन्ने चाहिँ। कोरिया गएर अलिअलि पैसा कमाउने सोच छ, अलिअलि पैसा नभए त होइन, पैसा नभए त अब जुनसुकै अब होइन, पैसा त जसरी हामी कमाउनै पर्ने हुन्छ नि त हामीले त।
पैसा चाहिँ जसरी पनि कमाउनु पर्ने हुन्छ। अब नेपालमै बसेर चाहिँ होइन, अब यही तरिकाले चाहिँ पैसा कमाउनु भनेको चाहिँ अब कमाउँछु भनेर चाहिँ नसोच्दा पनि हुन्छ क्या नेपालमा चाहिँ। अब यही तरिकाले नेपालमा चाहिँ होइन, यही तरिकाले चाहिँ पैसा कमाउँछु भनेर नसोच्दा पनि हुन्छ। पैसा कुनै हालतमा पनि कमाउँदैन, त्यत्तिकै उमेर जान्छ, बुढो भइन्छ होइन, त्यत्तिकै मर्ने बेला आउँछ। त्यही भएर एकचोटि विदेश चाहिँ जाने हो टक्क अलिकति थोरै पैसा कमाउने, त्यसपछि आएर नेपालमा के गर्नुपर्छ भनेर त राम्रोसँगले सोचेको छ नि। पैसा नभएर नि त, पैसा भएको भए सोचाइ त धेरै छ नि। त्यो आज पनि यस्तै होइन, यत्तिकैमा अब कहाँ आइपुग्यो भन्नु, ठाउँमा आइपुगेँ, काम गर्ने ठाउँमा। ल अब काम गर्ने ठाउँमा आइपुग्यो ल। होस्, काम त ठिकै हो कि, तर 10-12 घन्टा यति अल्मलिनु पऱ्यो भने त टाइम वेस्ट मात्रै हुन्छ क्या यहाँ भनेको चाहिँ। अब पैसा भनेको त अब होइन, के भन्नु अब नेपालमै बसेर 10-12 हजार कमाएर चाहिँ कहिले के गर्नु क्या। त्यही भएर एकचोटि विदेश चाहिँ जानै पर्ने हुन्छ क्या। हाम्रो फेरि दाइ हुनुहुन्छ क्या, खतरा लाग्छ क्या म फेरि दाइलाई चाहिँ फेरि। यस्तै हो नि त काम, अब यस्तै ठाउँमा गरिन्छ। यही तरिकाले चाहिँ हामीले कहिले कमाउनु क्या, कहिले पैसा कमाउनु, जेसुकै भए पनि पैसा त कमाउनु पर्ने हुन्छ नि त। त्यही भएर विदेश चाहिँ हाम्रो अप्सन भनेको त्यही हो क्या, विदेश हो। अब चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, त्यही भएर मलाई लाग्यो। हामी त्यही होइन, अहिले छुट्टी भइसकेको छ नि त, छुट्टी भइसक्यो हाम्रो चाहिँ 10 घन्टा लगभग पुरा भइसक्यो। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भनेपछि अहिले चाहिँ ठ्याक्कै म रातिको 9 बजे चाहिँ भाटभटेनीको 5 तला माथिबाट अहिले चाहिँ म बोलिरहेको छु नि त। यति गफ गर्दै हिँडेको छु, यस्तो निन्द्रा लागेछ कि अहिलेको अवस्था भनेको छैन, ट्याक्क निन्द्रा खतरा लागेछ क्या। अब गएर पढ्नुपर्ने हुन्छ अलिअलि होइन। ट्याक्क हजुर म भेटिहाल्छु नि, जति नै कुदे पनि। अलिकति अगाडि चाहिँ जानु पऱ्यो। हुन्छ। अब होइन गएर ट्याक्क अलिअलि पढ्नु पर्ने हुन्छ नि त। जे होस् लक्ष्य छ नि त होइन, त्यही भएर अलिकति पढ्नु पर्ने हुन्छ। जति नै गाह्रो भए पनि, जति नै गले पनि होइन, जति नै निन्द्रा लागे पनि एकछिन पढ्नु पर्ने हुन्छ। लक्ष्य छ नि त, लक्ष्य छ जे होस्, लक्ष्य फेरि लक्ष्य लिनु ठुलो कुरा होइन नि त। त्यही भएर लक्ष्यमा पुग्नु चाहिँ ठुलो कुरो हो। त्यही भएर जति नै गाह्रो भए पनि होइन पढ्नु चाहिँ पर्ने हुन्छ क्या। कोरिया जाने लक्ष्य हो, जसरी पनि जानु नै पर्ने हुन्छ। त्यही भएर जति नै निन्द्रा लागे पनि होइन, जति नै गले पनि पढ्नु चाहिँ पर्ने हुन्छ क्या। त्यही भएर त्यस्तै छ। सबजना होइन, सबजना रुमतिर गइ हुँदैछ। हामी पनि दुईजना मात्रै हो क्या आज। फेरि सधैँ हामी 3-4 जना हुन्थ्यौँ, आज चाहिँ अलिक दुईजना मात्रै छौँ। त्यही भएर दिदीभाइ मात्रै हो नि त। अनि के नभएको के नभएको जस्तो भइरहेछ क्या आज। धरी चाहिँ अहिले चाहिँ यस्तो छ नि त। अहिलेको अवस्था चाहिँ भनेको यस्तो छ, ट्याक्क त्यहीँ हो भाटभटेनी चाहिँ। अहिलेको